गर्दै सबलाई पार्छौँ दङ्ग, रस पठाल्नु नाइकेहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास्स चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा।
रिसानी माफ।
अब चिसापानी प्रहरी चौकीको एउटा अत्यन्तै जरुरी सूचना। तिहारको बेलामा पटका, बम, रकेट आदि पड्काउन पूर्ण निषेध गरिएको छ। कसैले यो सूचनाको अवज्ञा गरेमा कडा कारवाही गरिनेछ। जेल चलान समेत हुन सक्नेछ। ओडा प्रहरी प्रभाग चिसापानी।
नरसिंह दाजु, सेवा सेवा रो दाजु।
ए घ्याम्पे, तिमी फेरि आऊ, यहाँबाट गइहाल, गइहाल यहाँबाट।
आका का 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 हन हो बित्थामा हन दाजु, तपाईँको घरमा त भातै खान आएको जस्तो गरी पो व्यवहार गर्नुभयो त, अनि के साह्रो टिमुर्किनु भएको? खै त दाजु खुट्टा छोडौँ त अलिकति बसौँ।
ल खुर्कन गइहाल भनेको त खुट्टा छोड्नुहोस् भनेर पो बस्छ बा।
खाना हो बित्थामा। दाजुले एउटा कुरो थाहा रहेनछ, पञ्चकको बेलामा रिसाउनु हुँदैन भन्ने कुरा थाहा छैन। झन् एउटा सल्लाह गरौँ भनेर आएको छु।
के सल्लाह ल भनिहाल यहाँ कुरुकन।
अब तिहार आइ त गयो, अब तिहारको बेलामा यसो मिलेर चाहिँ नि देउसी भैलो सांस्कृतिक कार्य पो गरौँ कि भनेर आएको नि हौ।
ल हेर नि त्यहाँ, अब यो बुढेसकाललाई देउसी भैलो सांस्कृतिक कार्यक्रम गर्दै हिँड्नु भयो।
आका का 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 हाना हो बित्थामा। अब देउसी भैलो सांस्कृतिक कार्यक्रम गर्ने भनेको बुढेसकालमा त तपाईँलाई यो उमेरमा आएर चाहिँ बिहे गर्न बुढेसकाल लागेन, अब देउसी भैलो सांस्कृतिक कार्यक्रम गर्नलाई चाहिँ बुढेसकाल लाग्यो। तर दाजु भाउजू चाहिँ
चुप लाग घ्याम्पे,
तपाईँ चाहिँ चुप लाग्नु।
किन चुप लाग्नु म?
मैले चाहिँ के दाजु भाउजू चाहिँ साह्रै राम्ररी भनेर के भन्नु खोजेको?
अनि के गर्नु खोजा त?
मैले त भाउजू त देख्दिनँ, होइन कहाँ जानुभयो भनेर सोध्न खोजेको नि।
भाइलाई टिको लाउनु उहाँ तिहारमा माइत गएकी छिन्।
माइत जानुभएको छ खाना बित्थामा, के खबरै गर्नु भएन त। तर दाजु
चुप लाग, एक शब्द नबोल, नराम्रो हुने।
तपाईँ चाहिँ चुप लाग्नु दाजु।
किन चुप लाग्नु?
मैले चाहिँ के दाजु भाउजू चाहिँ साह्रै राम्ररी नि भनेर भन्न खोजेको हो त।
अनि के भन्न खोज्या त?
मैले त भाउजू माइत जानु भएछ, कुनै खबरै नगरिकन जानुभयो भनेर भन्न खोजेको। बुढो मान्छे त्यत्तिकै रिसाउँछ, शङ्का गर्छ बेकारमा। लु ठिकै छ त, अब म पनि अब भाउजूको माइततिर।
ओ घ्याम्पे, मेरो स्वास्नीको माइत तिमी चाहिँ किन जानुपर्ने हँ? किन जानुपर्ने?
आका का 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 हाना हो बित्थामा, यो बुढो मान्छेलाई पनि यही औँलाले घोचेर भुँडी फुटाइदिउँ हो। वर्ष दिनमा आएको तिहार, अब तिहारको बेलामा भाउजूको हातबाट यसो टिका लगाऊ भनेर नि के कुरै नबुझिकन गर्छौ हो। तर दाजु
भन न घ्याम्पे, अब त नडराइकन भन, जे भन्नु छ भन ल, भन।
साँच्ची भनौँ, तर दाजु जे जस्तो भए पनि भाउजू चाहिँ साह्रै राम्री नि।
ल कुकुर, तँलाई मेरो तर्फबाट मुरीको मुरी आशीर्वाद छ। त नामले कुकुर होलास् तर कामले त भगवान होस्, भगवान। मान्छेले गर्न नसकेको काम तैँले गरेको छस्। अपराधीहरूलाई सुँगेरै पत्ता लाउँछस् तैँले। तैँले भुक्दा बाटोमा मान्छेहरूले ढुङ्गा टिपेर हान्छन्, तर त्यो मान्छेहरूलाई के थाहा तेरो भुकाइको अर्थ। ल कुकुर, फेरि पनि आशीर्वाद छ कुकुर। अब तैँले सुँगेर त्यो सुन तस्करी नायिकालाई पत्ता लाउनु पर्यो। त्यो निर्मलालाई बलात्कार गरी हत्या गर्ने हत्यारालाई, त्यो बलात्कारीलाई तैँले सुँगेरै पत्ता लाउनु पर्छ कुकुर। लु अब तँलाई म माला लगाइदिन्छु। कहाँ लगाइदिनु त माला? गर्दनै भित्तामा टाँसिया छ। अब तेरो गोत्र र मेरो गोत्र एउटै एउटै, माला चाहिँ मै लाउँछु है कुकुर।
ओइ तिहे के पारा तेरो हो यो? झन् आज कुकुर तिहारको दिन कुकुरलाई टिको लाउन पर्छ बाबु, कुकुर खन्न जाई भनेर आफू चाहिँ मिलमा गएको धान कुट्नलाई, झन् कुकुरलाई ठिक्क पारेको माला त आफै भिरेर पो बसेको रहेछ। खोइ कुकुर ल्याएन खोजेर।
अब कुकुर खोजेर ल्याउनलाई त पाउनु पनि पर्यो नि त। दिदी एउटा कुकुर पालौँ न भन्दा परेकै छैन भनेर कसरी च्यापेकी थिइस्, अहिले दुःख पाइयो नि त।
अनि यो कुकुरलाई लगाउन भनेर ठिक्क पारेको माला चाहिँ तेरो गला किन नि खुरुक्क निकालियो अनि कुकुर खोज्न जा।
कुकुर खोज्नलाई के हराएको छ र? कुरा गर्छ कुकुर जाति सबै आफन्तकोमा टिका लाउन गए जस्तो छ।
धेरै 12-27 कुरा नकाट, खुरुक्क गाममा गएर कुकुर खोजेर लिएरै जा, नत्र फेरि तँलाई न कुकुर बनाएर टिका लगाइदिन्छु नि फेरि। जा छिटो, इन्डिङ होस् कि स्टार्टिङ होस्, जा छिटो, कुकुर चाहिँ खोजेर ल्याए नि फेरि भनिदिएको छु।
इन्डिङ झुर नगरे।
को हुनुहुन्छ घरमा? को हुनुहुन्छ होला घरमा?
को यो तिहारमा त भगवानले मलाई राम्रै जुगाड गरिदिए जस्तो छ वा। बिहानै बिहानै कति राम्रो केटी पठाइदिएको।
के हेर्नुभएको त्यसरी टुवा परेर?
होइन होइन के होइन, क आऊ बसौँ। क अच्छा कति कामले आउनु भएको थियो होला?
तपाईँ घरमा कुकुर छ?
अच्छा छ छ छैन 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 छ छ छ। अच्छा छु या छ भनौँ कि छैन भनौँ, विश्वास नगरी संसार चल्दैन।
छ कि छैन भन्नुहोस् न। छ नि भन्नुहुन्छ, छैन नि भन्नुहुन्छ।
क नभए पनि म ल्याएर दिन्छु नि, यस्तो सानो कुरामा तिमी टेन्सन नलिएन। यो हिर्काजीलाई ठुलो कुरै भएन।
ए भिनाजु ढोक गरे
कसरी यही बेला आएर भिनाजु भनेर मर्छु भनेको
होइन, आशीर्वाद दिनुभयो कि कुट्या हौ भिनाजु?
ए तपाईँको बिहे पनि भइसक्यो?
छैन, कहाँ मेरो बिहे हुनु भएकै छैन, तिमी टेन्सन नलियो।
अनि उसले त भेनाजु भनेर ढोक्यो त।
भिनाजुलाई भिनाजु नभनेर के काका भनेर ढोक्नु त?
ओ सट्टी जे पाइटे बोल्छ। उसको दिदी छ नि, मेरो दाइले बिहा गरेको भएर त्यही भएर भिनाजु भन्छ। म
मेरो दिदी तपाईँको दाइले बिहा गरे भए त तपाईँ सोल्टी भइहाल्नुहुन्छ नि। उहाँ मेरो भिनाजु नै हो क्या। म सहर गएको बेलामा मेरो ठैल दिदीलाई उहाँले बिहा गर्नुभएको हो। कस्तो
त्यो भन्छ बरु के कामले आएको त्यो भन्न।
भिनाजु कुकुर होला त तपाईँकोमा?
क किन चाहियो कुकुर? कुकुर जस्तै छँदै छैन तिमी। त्यो भन्छ
कुकुर भनेर इन्डिङ झुर नगर्नु है भिनाजु।
ज्यान मरो जान मरो। अच्छा छ नि त्यो हाम्रो नेवा भाषामा भन्छ नि, ज्यान मरो जान मरो। काम पनि नभएको फुर्सद पनि नभएको मान्छे भनेको यस्तै हो।
ल ल, म नि कुकुर खोज्न आएको थिएँ, कुकुर भयो नि मलाई दिने होइन होला, आफ्नै सालोलाई दिने होला। ल ल गएँ म, कुकुर पूजा गर्न हतार भइसक्यो।
सट्टीको बेला न को बेला आएर भिनाजु भनेर मरेको भने
अनि के भिनाजुलाई भिनाजु नभने के बाजे भन्ने त?
सट्टी बरु बाजे नै भनेको भए हुन्थ्यो नि, यस्तो राम्रो केटीको अगाडि आएर कुरो बिगार्छ भनेको।
ए भिनाजु मेरो अगाडि धेरै केटीको सान नदिनु है, यो कुरा सबै गएर ठाइल दिदीलाई सुनाइदिन्छु नि म त फेरि।
पो लगाइदिन्छु भन्छ असट्टी। भिनाजुलाई ड्याममा चिरपटले हानेर दिदीलाई मेरो आफ्नै गाडीमा जाने भनेर लगेर मैटोमा राख्छ, यहाँ आएर भिनाजु भन्छ।
हेत्तेरी अब तपाईँ त्यो दिदीको चिन्ता नगर्नु क्या भिनाजु, त्यो दिदीलाई म तिहारपछि मनाएर पठाइदिन्छु, म तपाईँकै घरमा पठाउँछु होइन। ए भिनाजु बरु कुकुर चाहिँ छ भने दिनु न हौ।
खालि जे पाए त्यो भन्छ भनेको। घरमै कुकुर भएको भए भान्जीलाई गाउँमा गएर कुकुर खोजेर ल्याऊ भनेर पठाउँछ त मैले।
थुक्क। अनि अघि नै भन्नु पर्दैन थियो यो कुरा, यत्रो बेरसम्म फुटेज चाहिँ किन खाएको त? त्यो नानी कता गइन् होला? बरु नानीकै छेउतिर गयो भनेदेखि राम्रो हुन्छ। इन्डिङ झुर गरे।
भाउजू भाउजू भाउजू,
ल घ्याम्पे बाबु किन रुनु भएको तपाईँ?
खाना बित्थामा होइन के हो भाउजू, त मलाई खबरै नगरेको माइत जानु आँट्नु भएको रहेछ। अनि
ल म तिहार पछि आइहाल्छु नि, किन रुनु भएको होला त्यसरी है?
कहाँ त्यसरी हुन्छ लु भन्नु त भाउजू। अब तपाईँलाई नहेरिकन एकछिन पनि एक सेकेन्ड पनि नहेरिकन म बस्नु नसक्ने मान्छे, अब तिहार पछि आउँदाखेरि म बस्नु सकुला त भाउजू? नै भाउजू, म त तपाईँसँगै जान्छु।
पर्दैन मसँग जान, अहिले नरसिंह दोर्जीले थाहा पाइछ भने मार्सिन्छ मलाई।
आक्का कहाँ भन्न पनि सक्दिनँ। अन्त कसरी थाहा पाउँछ र उहाँलाई मार्नलाई?
तिहार पछि त म आइहाल्छु नि, 2-4 दिनको कुरा त हो नि।
हुँदैन कि भाउजू, यति 2-4 दिनसम्म म मन कसरी थामेर बस्नु भन्नु त भाउजू, गाह्रो हुन्छ म त। साँच्चै 2-4 दिनपछि आउनुहुन्छ त?
आउँछु भनेको के?
ल ठिक छ, त्यस 3 दिनसम्मको लागि म तपाईँको फोटो हेरेर बस्छु। अब फोटो पनि छैन अहिलेसम्म खिचेको, यो एउटा यो मोबाइलबाट चाहिँ सेल्फी भन्ने चाहिँ खिचौँ न त लु। यता
हे पर्दैन, अहिले यहाँ मान्छेले देख्यो भने कस्तो के कुरा गरे होला है।
कसैले देख्दैन कि एउटा खिचिहाल्नु न।
के हे जानु भनेको के? जानु न हे।
बित्थामा फोटो पनि खिच्न दिनु। ल ठिक छ, फोटो नखिच्नु एउटा अङ्कमाल चाहिँ गरौँ न हक जाँदा जाँदा।
हे भगवान, अहिले कसैले जानु के बेला कस्तो कुरा गरे होला।
अब फोटो पनि खिच्न नदिने, अङ्कमाल पनि गर्न नदिने, त्यसो भए म तपाईँसँग तपाईँको माइत गइदिन्छु। लु हिँड्नु, सँगै जाउँ।
हेत्तेरिका, ल आउनु।
भाउजू तपाईँसँग यसरी जिन्दगीभरि अँगालो मार्नु पाए कति आनन्द आउँथ्यो। I love you भाउजू, I love you so much भाउजू, I love you भाउजू, I love you so much भाउजू। तर भाउजू जे जस्तो भए नि तपाईँ चाहिँ साह्रै राम्री नि। ए भुइँचालो आयो।
दौरा कि क्या हो त?
तर दाजु भाउजू चाहिँ गर्नुहुन्छ।
चुप लाग भनेको
मैले त भाउजू चाहिँ माइतै पुगिसक्नु भयो होला यतिखेर भनेर भन्न खोजेको,
पुगिसके नि।
तर जे जस्तो भए पनि भाउजू चाहिँ साह्रै राम्रै नि दाजु।
तँलाई म आज मारिदिन्छु, म तँलाई मारिदिन्छु, म तँलाई मारिदिन्छु म तँलाई।
खाना बित्थामा झन्डै नै मारे बुढो मान्छेले। खाना बित्थामा दाजु तपाईँ जहिले पनि भाउजू र म माथि किन यसो शङ्का गर्नुहुन्छ भन्नुहोस् त?
अनि कामै त्यस्तो गर्छ, शङ्का नगरेर के गरौँ म? विश्वास गरौँ?
लु यो भन्नु त, तपाईँ मेरो दाजु जस्तो मान्छे हो कि होइन? हो कि होइन?
अनि दाजु जस्तो हो भने मेरी स्वास्नीलाई गिद्धे नजर चाहिँ किन लाग्यो?
त गिद्धे सिद्धे छोड्नु न, तपाईँ मेरो दाजु जस्तो हो कि होइन?
हो
तपाईँको आमा मेरो आमा हो कि होइन?
हो
तपाईँको दिदी मेरो दिदी हो कि होइन?
हो
तपाईँको फुपू मेरो फुपू हो कि होइन?
हो
अनि तपाईँको भाइ मेरो भाइ हो कि होइन?
हो
तपाईँको श्रीमती मेरो श्रीमती हो कि होइन?
हो।
अनि हो भने किन यस्तो घाँटी समात्नुहुन्छ?
तँलाई त म
रिसानी मार दाजु फुत्केछ मुखबाट।
अब म तँलाई फुत्काइदिन्छु, म जे जान्छु तँलाई मारेरै छोड्छु, बुझिस्?
के हो
छोड्दे छोडिएलाई म मारिदिन्छु आज, मारिदिन्छु।
के नाटक हो यो? के नाटक हो?
के नाटक हुनु नि नानी, तिम्रो बुबाले झन्डै नै मारेको।
तपाईँले त मार्नै पर्ने। के हो तपाईँको पारा? जतिखेर पनि आछ भाउजू त साह्रै राम्री नै भइया छ, बस्या छ। गइहाल्नु तपाईँ। अहिले फेरि मैले पनि घोक्रे ठ्याक लाउनु पर्छ। खुर्का जानुहोस् तपाईँ, जानुहुन्छ कि मैले घाँटी न्याएको? जानुहोस्,
गइहाल्छु नि।
जानु
तिमी बुबा छोरी मिलेर मलाई तिम्रो बुबालाई त सम्झाउनु नि नानी।
तपाईँ, जानुहोस् चुप लागेर।
झन्डै नै मारेको
लाज पचेको मान्छे जतिखेर पनि आछ भाउजू त साह्रो राम्री नै भनेको छ। काहीँ कोही आइमाई देखेर चाहिँ क्या हो? अबदेखि आइन्दा यहाँ आएर मेरो बाउलाई सोताएको थाहा पायो भने मैले जानेछु। अनि बुवा, अनि तपाईँलाई चाहिँ के भएको हँ? तिहारको मुखमा घरमा आएको मान्छेलाई घाँटी न्याक्दाखेरि तलमाथि केही भएको भए के हुन्थ्यो?
मर्थ्यो के छोरी, मर्थ्यो।
मर्या भए के हुन्थ्यो? सोच्नु पर्दैन बुवा।
दाजु। हो गल्ती चाहिँ भएकै हो दाजु, तर भाउजू चाहिँ साह्रै राम्री नि दाजु।
कुती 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 च च च च च कुती कुती च च च च च च कुती कुती च च च च। अब भने बेला त कहाँबाट कुकुर आउँछ र? हे भगवान्, हेत्तेरिका, यसरी कुकुर आएन भने त इन्डिङ झुर भइगयो नि। कहाँबाट कुकुरको आवाज आयो? कुकुर भनेको त दारे सिंह पो रहेछ। ओए कुकुर, ओए कुकुर,
कसलाई कुकुर भने तैँले?
सुरुमै इन्डिङ झुर गर।
कसलाई कुकुर भने?
ल तँलाई कुकुर भनेको मैले, तँलाई।
अनि म कुकुर हो?
अनि वा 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 गरेर भुकेपछि कुकुर भइनस् त।
म त कुकुर भेटिन्छ कि भनेर कुकुर कराउँदै हिँडेँ।
यसरी भुकेर कुकुर पाइन्छ? तेरीमा दारे। अनि फेरि इन्डिङ झुर गरिस्। ए दारे,
हेरै टोपी काने त सहरबाट आएदेखि अलि बढी बढी भएको छस् कि, विचार गर। फेरि पैसा नसैसा टिकट टेस टेस होलास् के।
के गर्छस् त? भिड्छस्? लु भिड्छस्, लु भिड्न त, भिड ल, भिड्ने ल, भिड्ने, साँच्ची भिड्ने, ख्याल ख्यालको।
ए त मसँग भिड्ने साँच्चै हो? त मसँग भिड्ने?
अब कहाँ लडाइँमा भिड्ने भने त मैले त त्यो लङ्गुर ऊर्जामा पो भिड्ने भनेको त।
अनि त्यसो भन्न त
अनि भन्दै थिएँ त, अनि एकैचोटि यसरी खोलेर हुन्छ त त्यो रजनीकान्तले जस्तै।
ठिक छ, लङ्गुर बुर्जामा भिड्न त भिड्ने है, तर आज होइन, भोलि लक्ष्मी पूजाको दिन। आज किनकि कुकुर खोजेर पूजा गर्नु छ के भोलि है। फेरि मसँग दादागिरी दादागिरी होइन नि।
हुँदैन,
ल हात मिला, भोलि भोलि।
हुन्छ। डराएर गइस र मात्रै दारे, नत्र मसँग न्यु खोजेको भए तेरो इन्डिङ झुर कसरी गर्नुपर्छ मलाई राम्रोसँग थाहा थियो। ओहो, अहिले सुनेर आयो भने त गाह्रो हुन्छ नि त। कुती कुती च्या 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 कुती कुती।
रिसानी माफ, रिसानी माफ।
क कुकुर त गोटीले ल्याएछ वा? यो मेरो भान्जी मुखको छुच्चो भए पनि काम चाहिँ पक्का गर्छ भनेको। क क क काली बा क
मामा अच्छा के त्यो कुकुरलाई यस्तो यस्तो गरेर बसेको छोरो उठा, यहाँ म पूजा गर्छ।
क आले मैले म पूजा गर्छु भनेको।
यो मामा अच्छा अघि पछि चाहिँ कुकुर देख्यो भने यस्तो ढुङ्गा टिपेर ड्याममा हान्दै हिँड्छ, अहिले चाहिँ म पूजा गर्छु भनेको। उठाउ, हामी पूजा गरिहाल्छौँ।
ल क क क गर।
ल अच्छा सुन्ने सुन्ने ज्ञानी बन्नु है। अनि त्यो फोक्तेलाई देख्यो भनेदेखि भुक्नु। अच्छा त्यो भुकेर मात्र हुँदैन, त्यसलाई त डाँट गाडेर खुप्प कहिले नहुने गरेर रेबिज लाग्ने गरेर तोकिदिनु। अनि त्यसपछि ज्ञानी बन्नु, यसको जस्तै ज्ञानी बन्नु। खाऊ खाऊ। त्यो मेरो मामा त हिर्काजी छ नि, त्यो मामा जस्तो लखर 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 गाउँ गाउँमा नघुम्नु है। अच्छा अनि त्यसपछि आजभोलि भनेको त बाबै त्यो बलात्कारको केस सेस बढेछ। अच्छा तिमी त्यो एकदम सचेत भएर हिँड है। सबैभन्दा बढी चाहिँ त्यो फोक्टे असती छ नि, हो त्योसँग चाहिँ सचेत हो। त्यो त खतमै।
ओ my God, ओ जाट भाइ, जाट भाइ, होइन भने तपाईँले के मलाई यो बेइज्जत सुन्नु बोलाएको?
जाट भाइ पनि आइसकेछ भनेको।
आइसक्यो होइन, अब जान्छ भने के हो? जहिले पनि बेइज्जत गरेको छ, बेइज्जत गरेको छ तपाईँको भान्जीले हो।
यो भान्जीको स्वभावै त्यसै छ भनेको।
स्वभाव त्यस्तो होइन, यसको बानी त्यस्तो हो, बानी।
क माल अब नरिसाउ ल, यस्तो चाडपर्वको दिनमा आएको छ है। अझ टिका लगाइदिन्छु म। ल
लगाइदेऊ लगाइदेऊ।
क
के जाट भाइ के हो भने आज?
अच्छा पकड, यो प्रसाद पनि खाऊ। क मलाई पनि लगाऊ।
ल माला पनि लगाउँछ, ल ओ देवा यो पनि छ।
क यो भेटी पनि ल्याऊ।
अनि के हो भने जाट भाइ, म त आज कन्फ्युज भइरहेछ भने के हो आज कतै तपाईँले ठुलै हात परे जस्तो छ कामको अब के त?
पर्छ हाट पर्छ, कहाँबाट हाट पर्नु नि? आज कुकुर तिहार होइन, अझ त्यहाँ भान्जीले पूजा गरेर देखेन, त्यही भएर मैले पनि तिमीलाई पूजा गरिदिएको नि।
ओ माइला गड, जाट भाइ के म कुकुर हो? म कुकुर हो?
ल कुकुर जस्तै छ त, त्यही भएर माला टिका लगाइदिएको मैले।
तपाईँको यो तपाईँको सेल तपाईँ राख्नु, अनि यो तपाईँलाई नै ल, तपाईँको ह्याप्पी बर्थडे तपाईँलाई, अनि यो पैसा पनि तपाईँ किन राख्ने होइन, मै राख्छु हो।
छुई आउट
ल ठिक छ, आजदेखि तपाईँ र मेरो सम्बन्ध यहीँबाट चैट कति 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 भन्दा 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 कति कति भनिसकेँ मैले होइन। अब चेट हो
माला माला भइगयो त भइगयो।
के म
जाट भाइ।
ओ दारे के हो तेरो नाटक? तैँले यो मन्दिरको तरबार कसलाई काट्न झिक्या भन् त?
हेर नि त्यहाँ कसो गरेको छ, मन्दिरको तरबार काट्न र मार्न मात्रै प्रयोग गरिन्छ,
के खान निकाल्या त? किन निकाले मन्दिरबाट?
कला र संस्कृतिको जगेर्ना गर्नु परेन। उहाँ प्युठानमा सराय नाच कम्पिटिसन हुँदैछ, उत्कृष्ट सराय नाच्नेलाई कत्रो पुरस्कारको व्यवस्था छ अरे। अनि म पनि सराय नाचेर चाहिँ पुरस्कार जित्नु पऱ्यो नि, त्यही भएर प्र्याक्टिस गरेँ। अँ खिम्ते काका, ओ मोहन सर, के टुवा परेर हेरेर बजाउन म्युजिक, पैसा पनि सही छ, टिकट त्यहाँ छ।
लौ न नि, हे प्रभु, यो भात खाने थालमा पल परेर के गरेर खिन्ते काका? यो दारे त बौलाको भइहाल्यो। तपाईँ बुढो मान्छे भएर के उपद्रो गरे? के पर पर्यो
मैले पल पारे हो त नानी, ऊ यो बिर्खेले पल पारेर बजा भन्यो, मैले बजाइदिएँ।
कसले त? ओइ दारे खै यहाँले
ए काट्छ अहिले, अहिले काट्छ।
तपाईँहरू यहाँबाट जानुहुन्छ कि म बजाइदिउँ? जानुहोस्।
कस्तो बजाइरहेको थियो।
ए त्यो थाल छोड्नु न, छोड्न।
ए ए ए ए खिम्ते काका, ए मोहने तरबार खोजिसके, किन भागे होला, किन डरा होला नि भरै।
ओ दारे यो लगेर खुर्को मन्दिरमा राख राख।
आया हेर नि त्यहाँ कसो गरेको छ, धेरै दादागिरी नदेखा न कोप्ची, तँलाई त माया नै पच्दैन के। सानी आमाले के माया गर्न थालेछिन् फेरि दादागिरी।
मैले भने मान्न दारे, यो लगेर मन्दिरमा राख जा।
जा।
के भन्नु मैले यसलाई? पृथ्वीनारायण शाहले मन्दिरबाट तरबार नझिके भए एकीकरण भनी त्यो एकीकरण कसरी गर्थे?
अब त दारेले पनि पृथ्वीनारायण शाहले जस्तै लाइनमा राखेर यसले छप्काउँछस्। हँ जा भने मान जा ल राख।
खेल्नु परेन।
यसलाई त सम्झाएको त लाग्दै लाग्दैन। जा।
हेर न कोप्टीले कसो गरेर लिएर गयो हाई स्पिडमा। तिखेले भने जस्तो इन्डिङ झुर पो गरी त यार। अब के गर्ने? ए तरबार नभएर के भयो, यसैले प्र्याक्टिस गर्छु। अहै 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 अहै।
ठोकर दादा हो ठोकर दादा। ल भन्नुहोस् अध्यक्षज्यू, मैले कसलाई ठोक्नु पर्यो?
कसलाई भन्नु नि ठोकर दादा, त्यो घ्याम्पे बजियालाई जहिले पनि घर आउँछ, दाजु भाउजू त साह्रै राम्री नि भनेर हैरान पारिसक्यो। जसरी भए पनि त्यो घ्याम्पे बजेलाई चाहिँ ठिक पार्नु पर्यो।
ठिक पार्न त हुन्थ्यो नि अध्यक्षज्यू, तर त्यो घ्याम्पे अहिले यो गाउँमा छैन।
कहाँ नहुनु ठोकर दादा, बिहान मात्रै मेरो घर आएको थियो।
बिहान त थियो होला, तर अघि भर्खर त्यो माथि बस बिसाउने ठाउँबाट बस चढेर जनकपुरतिर गयो।
जनकपुर?
हो अध्यक्षज्यू, बिहान त्यहाँ बस चढ्ने बेलामा मसँग भेटेको थियो। कहाँ जान लाग्यो घ्याम्पे भनेर मैले सोधेको, म जनकपुर जान लागेको, तिहार मानेपछि आउँछु भनेर गएको थियो।
लौ न, के गर्ने होला लौ न। ए तेरिका कस्तो अप्ठ्यारो। ए जानकी माई, मेरो सानो कुरा चाहिँ गर है।
चिन्ता लिनु पर्दैन अध्यक्षज्यू, त्यो घ्याम्पे तिहार लगत्तै गाउँमा आउँछ, आउने बित्तिकै म ठिक पारिदिन्छु। ठोकर दादा हो ठोकर दादा, ठोकर दादालाई मान्छे ठोक्न सायद हेर्नु पर्दैन।
अब सायद हेर्नु नपरेर के गर्नु, उता उसले सायद जुराइसक्यो जस्तो छ। अब ठोकर दादाको सायद हेर्नु परेन मलाई, म आफै ठिक पार्छु तँलाई। खोइ खोइ छोड।
अचम्म छ बा, होइन खास कुरो के रहेछ यो अध्यक्षको, म भन्दा पनि तातेर गयो त बुढो त। आ छोडिदेऊ, जेसुकै होस् अरू कुरा।
ए बुवा के गर्नुभएको भने?
तैँले चाहिँ के अरे किन नौटङ्की?
देख्नु भएन देउसी भैलोको लागि झन् डान्स देखाउने भनेर यहाँ प्र्याक्टिस गरिरहेको थिएँ।
त्यही भएर बन्द गरिदिएको होइन। तैँले नेपाली गीत पाइनस्? वर्ष दिनमा आउने चाडमा मुनि बदनाम भइरे देउसी भैलो किन खेलिन्छ थाहा छ तँलाई? हाम्रो कला संस्कृति जोगाउनलाई। दङ दङ ती हिन्दी गीत बजाएर कला संस्कृति जोगाएको तैँले यही हो?
हे बुवा पनि अब पुरानो संस्कृति बचाउनको लागि त अब मादल कहाँ गएर खोज्नु, खैजोडी कहाँ गएर खोज्नु, अब बाँसुरी कहाँ गएर खोज्नु, अब यहाँ यसमा भए त क्लिक्क गरेपछि नाच्न पाइहाल्छ। अब समय कहाँदेखि कहाँ पुगिसक्यो, अब हजुर चाहिँ त्यही पुरानै समयमा हुनुहुन्छ भने।
चुप लाग। त्यही समय त कहाँबाट कहाँसम्म पुगिसक्यो भनेर त हाम्रो संस्कृति जोगाउनु पर्छ त। कसैको नभएको मुनि बदनाम भइरे माग्नेलाई तातो भात भनेको यही हो।
ए बुवा पनि
लोजर सर, लोजर।
हेलो इन्सपेक्टर साहब, के छ चिसापानी गाउँपालिकाको हालखबर? अनि त्यहाँ कसैले पटेका सटेका त पड्काइरहेको छैन नि?
छैन सर, छैन, यहाँको वातावरण एकदम शान्त छ सर। पटका त के सर, चुइगम पनि पड्काएन सर यहाँ त।
साहब पड्क्यो त चुग्यौँ हो कि पटेका साहब?
जैन साहब, म हेर्छु सर। ओइ जाउँ हिँड त, कहाँनिर पड्क्या हो?
पड्क्यो, बुलुम्म पड्क्यो। अब यसै गरी सबलाई पड्काइदिन्छु। यसै गरी सबलाई पड्काइदिन्छु।
पटका पड्काउनु हुन्न भन्ने कुरो तँलाई थाहा छैन।
ओ ए, किन समात्यो इन्सपेक्टर साहब मलाई?
यसले पड्कायो, त्यसरी यसलाई चौकी लान लागेको।
यो पागल हो, यसलाई चौकी लगाएर के गर्नुहुन्छ? यसको दिमागै छैन, यसले जे पाए त्यही गर्छ।
यस्तै दिमाग नभएको मान्छेले यो संसार बिगार्ने।
त्यही त।
ओइ भन तँलाई कसले भन्यो पटका पड्काउनुलाई?
तपाईँले भन्नुभयो सबै पक्रेका पटाका जति पुलिससँग त हुन्छ नि, यो पनि तपाईँले पड्का बुलुम्म पड्का भनेर दिनुभयो, पड्काइदिन्छु।
ओइ ओइ
पड्क्यो, अर्को पनि पड्क्यो।
ओइ लिएर यिनीहरूलाई।
एकछिन इन्सपेक्टर साहब, पटाका बाँड्ने काम तपाईँहरूकै रहेछ नि, अनावश्यक चाहिँ यो पागललाई समाते जस्तो गरेर नाटक गर्न खोज्ने।
ओइ कसैले बाँडेको छैन, ओइ लिएर हिँड।
यसलाई लगेर के गर्ने साहब, फेरि हजुरको नाम झोस्दियो भने।
ल ठिक छ, हिँड, छोड्दै।
साहब, यस्ता त छन् पुलिस।
अर्को पनि पड्काइदिन्छु।
हो त्यहाँभित्र दाल डढ्यो होला के अरे, भित्र गएर ग्यास निभाइदिएर कुकर निकाल त जा।
के अँ तँ चाहिँ हाकिम भएर बसेको छिस् यसो पलेटी कसेर, मैले चाहिँ सबै काम गर्नु पर्यो नि।
अनि यहाँ काम गरेको देखेको छैन र?
सबै मलाई मात्रै गरेको।
आवाज आयो त कुकर पड्क्यो क्या हो?
तर के भयो एकचोटि ब्रह्म आवाज आयो नि दिदी।
ए उठ, तँलाई पटेका पड्काउन पाउँदैन भन्ने कुरो थाहा छैन? अब जाने उइसमा नगर।
कहाँ पट्का पड्काउने इन्सपेक्टर साहब? प्रेसर कुकर है दिदी।
हो इन्सपेक्टर साहब, मैले भित्र ग्यासमा दाल बसालेको थिएँ कि कुकरमा, त्यही कुकर पड्केको हो क्या रे?
अँ पड्किन्छ कुकर। यो चाहिँ के को आवाज हो? पटकाको सिठिलाको आवाज हो?
के हो?
ओइ समातेलाई अब जान्छस् मामा घर।
इन्सपेक्टर साहब मामा घर नजाउन, अस्ति भर्खर दसैँमा टिका लगाएर आएको।
ओइ
ओ भाइ, पटाका पड्काउनु हुँदैन भन्ने कुरो तिमीलाई थाहा छैन? अहिले पुलिसले समात्दा लैजाला।
खिन्ते काका पनि कस्तो कुरा गरे होला? यो गाउँको इन्सपेक्टर त मेरै बाउ हो, मलाई कसरी लान्छ अनि?
माग्नेलाई तातो भात भनेको यही हो।
के हो इन्सपेक्टर साहब, के हो? अब तपाईँको छोरालाई लान सक्नुहुन्छ मामा घर? कानुन भनेको सबैलाई बराबर हुनुपर्छ, नातावाद र कृपावादले केही पनि हुँदैन, बुझ्नुभयो?
अनि
ओइ त बढी नबोल, ओइ छोडिदे यसलाई, हिँड्यो।
ओइ हे, अनि भित्र कुकर पड्क्यो भनेको होइन र? सिस्टी त बल्ल लाग्दै छ क्यारे।
हेर न यसको बुद्धि, कुरा मिलाउनु परेन कुरा। बाहिर त्यत्रो सूचनाहरू के त, पट्का पड्काउन पाइँदैन बाहिर भनेर भनेको थिएन, त्यही भएर खुसुक्क भित्र गएर त्यो दाल पनि हेर्छु पड्का पनि पड्काउँछु भनेर यसरी लगेर ग्यासमा झसेको बुढाम्म पड्केर यो हालत भयो।
के तेरो बुद्धि दुनियाँमा नभएको कसैले नजानेको उटपट्याङ उटपट्याङ काम गर्ने तँलाई नै आउँदो रहेछ होइन? पख्न बाउलाई मात्रै घर आउँदैन, मैले जानेछु।
यो कुरा बाउलाई भनिस् भने नि म भाइटिकै लाउँदिनँ तँसँग।
नलाए नलाए नि त, दाल डढिसक्यो आफ्नो।
तँलाई नै घाटा लाग्छ नि दक्षिणा दिन।
नियम कानुन मात्रै बनाएर के गर्नु, जनताहरूले पालनै गर्दैनन्। अब पटका पड्काउन पाइँदैन भनेर टेलिभिजन रेडियोबाट दिनका दिन सूचना दिइरहेछ, तर जनताले मान्दै मान्दैनन्।
सूचना दिएको त हो नि साहब, तर के गर्ने, हजुरकै छोराले पड्काउँदै हिँडेछ त पटेका।
चुप लाग त, नकरा बढी।
सुन न साहब, त्यो पटेका बेच्ने व्यक्तिलाई च्याप्प समातेर खोरमा जाग्न पाए टन्टै साफ हुन्थ्यो के।
हेर, अब त्यसो गर्नलाई पनि बेच्ने मान्छेलाई पहिला पत्ता लगाउनु पर्यो नि, कहाँ लुकेर बेचिरहेको हुन्छ हामीलाई थाहै हुँदैन।
ए ठोकर दादा, 300 त अलि महँगो भयो कि, अलि मिलाउनु न।
ए झन् तिमीहरूले 500को पड्का 300मा दिइरहेको छ, महँगो भयो भन्छ।
साहब हेर्नु त, त्यहाँ पटेका बेचिरहेको छन् तिनीहरूले।
दिनु दिनु के, ए 300 त अलिक महँगो हुन्छ। फेरि तपाईँलाई थाहा छ, यो पड्का बेच्ने पड्काउने सबैलाई समातेर कारवाही गर्ने भन्ने हल्ला छ।
हेर भाइ हो, यो देशको कारवाहीको धमास नदेऊ मलाई। हाम्रो देशको कारवाही भन्ने कुरो त कारमा चढेर बाई बाई गरे जस्तै हो, ठोक्कर हो ठोक्कर।
दादाले भनेको कुरा पनि ठिकै हो। साहब के टुल टुल हेरिरह्यो भने गएर तिनीहरूलाई समातेर कारवाही गरौँ न।
कारवाही गरेर के गर्ने? समातेर चौकीमा लान नपाउँदै माथिबाट छोड्ने आदेश आइहाल्छ।
सर यो नातावाद र कृपावादले पनि देशै बिगार्ने भइसक्यो भने कता कता मलाई त हजुरमाथि नै शङ्का लाग्न थालिसक्यो।
ओइ चुप।
हस् साहब।
रिसानी माफ। रिसानी माफ।
अच्छा यो मामाको त बुद्धि पनि एउटा छैन बाबु। ए ल, यो झिलमिले बत्ती ताङ्गेको पनि के ताङ्गेको ल, जस्तो आफ्नो अनुहार चाहिँ काचाकुचुक्क क्याचाकुचुक्क पुर्याएको त्यस्तै गरी ताङ्गेछ भनेको ल। त्यो सुकुमायाको हात नलागेसम्म त केही राम्रो हुने बाबु।
के गर्ने होला?
सर्ट साइडमा राख्नु। सुकुमाया चिन्ता नगर, म छु, म।
फोकट, अझै तिमीलाई मैले सधैँ सधैँ हेला गरेँ है। अझै अस्ति दसैँको टाइममा पनि तिमीलाई त्यो पाहुनाहरूले फालेको खाना नसकेको, कुकुरले पनि नखाएको खाना खान्थ्यो। अझै तिमीलाई सधैँ सधैँ गाली गर्यो, तिमीलाई मैले पिटेर पनि लगेको थियो। अझै आज त मलाई करेन्ट लागेर बाबा म त मर्नै आँटेको थियो। तिमीले मलाई बचायो भए म त के भन्ने होला तिमीलाई त।
ओ my ला गड, यो सुकुमायाले त आज आफै लभ you भन्छ कि के हो मलाई? म त खुसीले ढल्नै आँटिसक्यो।
फोक्तु, अझ अबदेखि म तिमीलाई कहिल्यै हेला गर्दैन है। तिमीलाई म सधैँ सधैँ माया गरेर ल्याउँछु बाबै। अझ अब यो तिहार भयो नि, अझ पर्सि त्यो भाइटिकाको दिनमा म तिमीलाई दाइ सम्झेर टिका लगाइदिन्छु है। अनि म तिमीलाई सधैँ माया गर्छु।
दाइ रे,
मलाई भित्र लगेर सुताइदेऊ, मलाई त साह्रै गाह्रो भयो बाबै। हे बाबै, मलाई त कस्तो रिङ्टा लाग्यो बा, मलाई त बोकेर लग्देऊ। उफ,
को सट्टी हिर्काजीको भान्जीलाई अँगालो मारेर बस्दो रहेछ, त्यो पनि राटी राटी।
अच्छा मामा, तिमी के भएको भनेको ल? के खानेलाई फोकटलाई यसरी हानेको बाबै? अच्छा तिम्रो भान्जी यहाँ करेन्ट लागेर झन्डै स्वतः मर्न आँटेको थियो। यो फोकट आएर मलाई बचायो, फोकटलाई म पिटेर ल्याउँछु बाबै।
त्यसले ज्यान बचायो भन्दैमा अँगालो मारेर बस्नुपर्छ तिमीलाई?
पानी पानी पिउ। यत्रो बेर भइसक्यो, दारेका बाउछोराको अत्तो पत्तो छैन। भोलि लक्ष्मी पूजा, केही तयारी गरेको छैन। होइन म एक्लीले कता कता भ्याउने भने? अचम्म छ, जतिखेर बिहान फुत्त निस्किया छ, हिँडेको छ, कहाँ गएको के गरे केही थाहा छैन। कमसेकम रात परेको त थाहा पाउनु पर्छ नि। यिनीहरूकै बाउछोरालाई आउँदो रहेछ दसैँ तिहार, म चाहिँ जतिखेर घर बसेको छ, काम गरेको छ।
भन भन भाइ हो, भाइ होइन बहिनी हो।
देउसुरे।
ए भन भन बहिनी हो, ए राम्रोसँग भन, ए भित्रैदेखि भन, ए यो घर कसको?
देउसुरे। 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 देउसुरे।
ए मेरो एक्स बोयफ्रेन्डको।
देउसुरे।
ए यो आँगनको अत्रो।
देउसुरे।
ए मेरो पाइटो गन्जत्रो।
देउसुरे।
ए साइकलको घन्टी।
देउसुरे।
ए उजेली आन्टी।
देउसुरे। के हो? के गरेको यो?
आज देखेनौ देउसी खेलेको नि भित्रैदेखि किन स्टप गरेको? सुरु गर केटी हो।
ए देउसुरे।
कुच्या डेक्ची। ए उजेली कोप्ची।
देउसुरे। सिम्पल चुप। यो देउसी भैलो खेल्ने तरिका? देउसी भैलोमा मान्छेहरूलाई उडाउँछन् कि राम्रोसँग देउसी भैलो भट्याएर आशिक दिन्छन् हो? यही हो नेपाली कल्चर। राम्रोसँग भट्याएर खेल्छौ भने ठिक छ, म चाडबाडको बेला कसैलाई नराम्रो गर्दिनँ, नत्र फेरि म एक एकलाई जगल्टेर निकालिदिन्छु नि, थाहा होला नि मेरो रिस। रिस उठाउ।
आहै भन भन भाइ हो, आहै वर्षै र दिनको, आहै तिहारैमा, आहै
सुन्यौ? यो हो देउसी भैलो खेल्ने तरिका, यो हो नेपाली कल्चर।
आहै भैलो
पागलहरू हो, त्यस्तो उताउलो ड्रेस लगाउँछन्। जाऊ।
आहै वर्षै र दिनको, आहै तिहारैमा, आहै भैलो खेल्न, आहै हजुरको, आहै घर दैलोमा, आहै आयौँ हामी, आहै रातो माटो, आहै चिप्लो बाटो, आहै लड्दै बढ्दै, आहै आयौँ हामी, आहै झिलमिली झिलमिली, आहै के को झिलमिली, आहै बत्तीको झिलमिली, आहै यो घर खत्रो, आहै दरबार झिक्रो, आहै यसै र घरको, आहै घर बेटी बाबा, आहै घर बेटी आमा, आहै आयौँ हामी, आहै कार्तिके दान, आहै दिनु होला, आहै त्यसै हामी, आहै आएका होइनौँ, आहै भोलि राजाले।
अब यसो गरौँ, अब यसो गरौँ हामी, अब नाचौँ होइन, रमाइलो हो नि त,
रमाइलो गीत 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 गीत।
नाचौँ पनि नि त अनि। ल।
हे प्रभु, यत्रो बेर भइसक्यो, कहाँ मऱ्यो होला नि बाउ छोरै। यस्तो राम्रो देउसी भैलो खेलेका छन्, न पैसा दिनु, मसँग पैसा छ, यतिखेर त घर मुन्डिनु नि। मरेको चिज यतिखेरसम्म रोग मरे।
यति खा त नि, कहाँ मसँग पैसा छ त?
पैसा निकाल।
मैले पैसा बोकेकै छैन। त्यहाँ सिरानीमा मेरो पर्समा बाउको पर्स निकालेर राखेको छु कि सिरानीमा 10-12 हजार छ झिकेर त्यहाँ।
ए हजुर, अलिक थोरै खाएको भए हुन्थ्यो।
ए बाप बेइज्जत हुन्छ कि
ए छोरो,
भित्र
मलाई जान्नु दिने।
के हो तपाईँको पारा? चाडबाडको बेलामा मान्छेको अलिक बेइज्जती खतरा हुन
प्रेसर क्या छोरी, प्रेसरले।
ए बहिनी, ए बहिनी, चुप लाग, नकराके बेइज्जत हुन्छ।
प्रेसरको बेलामा खान्छ त।
त्यही बेइज्जत हुन्छ भनेर त मैले थोरै खाएको,
जरे पनि त्यही दिनको मुला त होस् नि।
नगर्न भने बेइज्जत हुन्छ। यता सुन्न, सिरानी मुनि मेरो पर्स छ, पर्सबाट पैसा झिकेर दक्षिणा चाहिँ म बाउलाई भात खाएर सुताउँछु। बा
ए छोरो, मलाई एकछिन नाच्नु दियो।
नगरौ न टिकट टेस्ट टेस्ट।
आया
बहिनी के गरेको रिस उठ्यो के।
लगे लगे।
बोलिदेऊ माया यसै गरी
ए सीता
हाँसेर बोलिदेऊ माया यसै गरी कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया यसै।
सबै घुम्नु न।
ओ my God, यो मामा भान्जीको त मलाई अनुहारै हेर्न मन छैन भने म भने त उसको भान्जीलाई बचाउने, ऊ भने त म चिरपटले हान्छ भने।
भान्जीलाई बचाउनु त तिम्रो जिम्मेवारी हो नि। पछि भान्जीलाई बचायो भन्दैमा यसो गरेर अङ्कमाल गर्नुपर्छ त भनेको।
मैले अङ्गालो मारेको हो, मैले अङ्गालो हालेको हो। तपाईँको भान्जीलाई ग्वालो मगाउनु चाहिँ मैले के गर्ने, गर्ने के मैले?
अझ मैले त दाइ सम्झेर पो त्यस्तो अङ्कमाल गरेको त बाबु, यो अझ त आरोप लगाइहाल्छ। यसलाई त माया गर्ने मान्छे होइन भनेको झन् दाइ सम्झेर यस्तो अङ्कमाल गरेछ, चक्कर पनि आयो भनेर।
ल हेर त्यहाँ जिबाटी बचाउने दाइसँग त्यसरी अँगालो हाल्छ त भनेको।
हालिहाल्छ। अझ त्यो फिल्महरूमा त दाइ भाइलाई कस्तो अङ्कल हाल्ने माया गरेको देखाउँछ।
ल हेर त्यहाँ हेर, यो फिल्म हो त।
नभए पनि त अनि यो त मेरो दाइ बनाइसक्यो नि त।
ए बिस्तारै बिस्तारै।
साथीहरू कता हिँडेको, कता? हिराकाजीको त हिराकाजीकोमा।
ए त्यहाँ नजाने, त्यस्तो कन्जुसकोमा पनि जान्छ, 1 रुपियाँ पैसा दिने होइन।
नै नै नजानी, त्यो सुकुमाया कन्ता चोथाले छे भने।
त्यही त भने।
ल त्यसो भए गोपनाथ बाजेकोमा जाऊँ न त।
ल ल जाम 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 ल।
सुन्नुभयो तपाईँहरूले, सुन्नुभयो कसको कारणले मान्छे फर्क्यो? यहाँ देउसी भैलो खेल्न आउने मान्छे कसको कारणले फर्क्यो भन्नु त? तपाईँहरूलाई त यो गाउँमा त कसैले पनि मनै पराउँदैन, फुटे आँखाले पनि हेर्नै सक्दैन। म एउटा मात्र मन पराउने भनेको, त्यो पनि आज उसले डाइ बनाइहाल्यो। अब तपाईँहरूलाई यो गाउँमा कसैले मन पराउँदैन भने म मात्र किन मन पराउने? अब म पनि जाने, बस्दैन म पनि। अह कति बस्ने, बस्दैन त
बस्न है कस्तो
आसिडिया चाडबाडको बेलामा कहाँ जान लागेको?
जाने, अब आफ्नै स्वरमा जानु त।
के गर्नु?
तपाईँहरूको म त बस्ने बस्ने कसैले मनै पराउँदैन।
आसिडिया पचास भाइ,
जाऊ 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 जाऊ, यो असलीले माया त गर्नै हुँदैन भनेको कस्तो मन।
यो भान्जीको कारणले गर्दा सबैजना शत्रु भइसक्यो भनेको।
अझ के मेरो कारणले गर्दा तिमी पनि त्यस्तो छ नि, अघि आउने बित्तिकै फ्यात हानिदियो, म पनि अघि झन्डै मरेको थियो, तिमीले गर्दा नि कुकुर मान्छेले ल्याउँछ यहाँ साथी बनाउँछ बेकारमा।
प्याटर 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 बोल्छ, जे पाए त्यही बोल्छ। लु हेर न, यो हिरा काजीलाई पनि दिक्कै छ बनाएको। यता मिलाए उता बिग्रिन्छ, यता मिलाए उता भड्किन्छ। छु विश्वास नगरी संसार चल्दैन वा। हाम्रो घर परिवारको व्यवहार देखेर तपाईँहरू पनि वाक डिक भइसक्यो होला वा। त्यसैले म भन्छु रिसानी माफ।
रिसानी माफ।